स्वागत छ हाम्रो सन्तोष मुक्बाङ च्यानलमा। म आज चाहिँ तपाईँहरूमा एक बोतल पानी, त्यसपछि यो नुडल्स, तातो तातो नुडल्स र यो अन्डा पनि छ। र मेरो भाँडो चाहिँ यस्तै छ साथीहरू, यहाँ के गर्ने पिरो बनाएको छु। अब खाउँ कस्तो हुन्छ, मुक्बाङ गर्नु पर्यो। तातो तातो छ, तातो तातो मुक्बाङ चाहिँ। ओहो कस्तो पिरो न पिरो भएको छ यो, नेपालबाट लिएको खोर्सानी लाग्यो। अन्डा पनि छ। राख्नु पर्यो मोबाइल चाहिँ। तातो तातो छ है साथीहरू, तातो तातो। यो चम्ची चाहिँ सुनको हो है, सुनको चम्चीले स्वाट स्वाटी यसरी चाट्दै चाट्दै खानुपर्छ। चम्ची पनि चम्ची चाट्दै खायो भने मिठो हुन्छ क्या। पिरो भएको छ त्यो। यस्तो यो कागती र डल्ले खोर्सानी अलिअलि मिसाएको, त्यो नेपालबाट लिएको अचार, हाम्रो अमृता दिदीले दिनुभएको अचार लगाएको त आम्मामा कस्तो पिरो न पिरो अचार छ हौ। म नेपालबाट आउँदाखेरि अमृता दिदीले दिनुभएको थियो यो कागतीको अचार, अनि खोर्सानी कस्तो पिरो। म त सुरुमा तामाको जस्तो लागेको थियो, अलि तलतिर तलतिर कागती पो रहेछ। तर पिरो चाहिँ धेरै, पिरो चाहिँ लास्टै पिरो, धेरै नै पिरो क्या। यत्तिको पिरो त खान सकिँदैन हौ। आमा तातो तातो।
ल्याम्की ल्याम खाँदैछु, स्वाट स्वाटी पो जान्छ त, अन्डा पनि छिर्छ है, यो अन्डा पनि मुखबाट स्वाट्टै छिर्ने भयो त। एकै तालमा स्वाट्टै छिराइदियो अन्डा, एकै तालमा निल्यो मैले त। आमा आज मैले बाहिर बसेर यो मुक्बाङ गरेको, अन्त यो किचनको साइडमा अन्त एक दुईवटा झिङ्गा पनि आउँछ है किचनमा। तर जोस आजको चाउचाउ चाहिँ एकदम मिठो भएछ, पिरो। अनि मैले चाहिँ दुईवटा अन्डा र एउटा अन्डा र दुईवटा चाउचाउ पकाएको खाइसकिनँ साथीहरू। यति रह्यो झोल चाहिँ, यो भयो सकिएन। अब के गर्नु साथीहरू, यस्तै छ जिन्दगानीमा। अनि ल यो चाहिँ यता राख्नु पऱ्यो। दुईवटा चाउचाउ र एउटा अन्डा पनि खाइ नसक्ने रहेछु भनेपछि मैले त मुक्बाङ गर्न नसक्ने रहेछु जस्तो अवस्था भयो। मैले चाहिँ बरु लालीपप त्यस्तै खालको मुक्बाङ पो गरे जस्तो गर्नु पर्छ जस्तो लाग्यो साथीहरू। अनि आजको मुक्बाङ कस्तो लाग्छ तपाईँहरूले जानकारी गराउनु होला। नयाँ हुनुहुन्छ भने सन्तोष मुक्बाङ वानमा चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानल। अनि तपाईँहरूलाई कस्तो खालको मुक्बाङ हेर्न मन लाग्छ कमेन्ट पनि गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई बाई।